गुड मर्निङ साथीहरू। अब म चाहिँ भर्खर 9हरू बजिसकेको छ होइन। भर्खर खानाको लागि चाहिँ यहाँनिर सागबारीमा आएको छु। यो वर्षको फर्स्ट टाइम हाम्रोमा डुको उम्रेछ हो, डुको पलाएछ। सो म चाहिँ डुको टिप्न आएको। आज चाहिँ डुकोसँग हल्का खाना खाइदिउँ भनेर चाहिँ सोचेको होइन। सब्जी पनि सागको सिजनमा सागकै साग, इस्कुसको सिजनमा इस्कुस इस्कुस हो। जस्तै फर्स्ट डुको पलाउँदैछ। सो म चाहिँ आज चाहिँ डुको खाउँ भनेर आएको छु यो सागबारीमा। ओ my God, मान्छेले डुको क्या मन पराउँछ कि, तर हाम्रो कम्ती मात्रै फल्दैछ है। भर्खर मात्रै छ, डुकोको चाहिँ सुरु मात्रै छ गाइस। औ, छिट्टो उम्रेछ योपालि त डुको नि, यस्तो छिटो उम्रिँदैन हाम्रोमा कि। सबैकोमा साग सक्दा चाहिँ हाम्रोमा भर्खर हुँदै गरेको हुन्छ नि डुको। त्यसो गाइस हो। गाइस, यस्तो छ यस्तो। हेर्नु सक्नुहुन्छ। यस्तो छ गाइस, यस्तो छ। मार्गी लागेको 1-2 महिना भइसकिसक्यो होइन। नाक बन्दको पनि मलाई लाटो रिस उठिसक्यो गाइस। एकछिन डुको। ए सिलाबाला अब यो डुको। सिलाबाला भन्ने याद होला नि तपाईँहरूलाई। ओ my God, यति नै रहेछ हौ। यसमा चाहिँ अब हल्का साग मिसायो भने चाहिँ भइहाल्छ हो। खाना खाने पनि बेसी छैन, चार पाँचजना छ होइन, सो पुगिहाल्छ। मार्गी लागेर नाक ट्याप ट्याप भइरहेछ साथीहरू। ओ my God. So यति टिपेँ मैले होइन। सो गाइस, बस्तीमा बस्नुको मजा यही छ अब। थपक्क टिप्यो हो, खाइहाल्यो। यस्तो छ, बासी चिज चाहिँ केही खानु पर्दैन, त्यति चाहिँ राम्रो हुन्छ बस्तीमा होइन। सिजनल फ्रुटहरू पनि खानु पाइहाल्छ। सो त्यस्तो छ साथीहरू। सो गाइस, मैले अहिलेको टिपेको डुको चाहिँ अब केलाउँदैछु हो। यही पकाउनु पर्छ। डुको को कोलाई मनपर्छ है? हाम्रो फर्स्ट टाइम डुको फलेछ नि हो। यो तानसरी लाउनु भन्छ कि, तर तान बिनाको पनि मिठो हुन्छ। कुरुक कुरुक कुरुक, क्या मजा आउँछ डुको खानु है, वाउ। एक्चुअली मलाई तान केलाउनु मन पर्दैन कि, तर बेला बेला चाहिँ केलाइदिन्छु। यस्तो छ गाइस। मार्गी लागेको चाहिँ कस्तो बेसी भइसकिसक्यो मलाई। हस्पिटल देखाउनु पर्ने छ हो। नाक बन्द भइहाल्छ राति हुनुसाथ, नाक त टपटप हो। के हो के हो। ऱ्यान्डमली पो हुन्छ मेरो त केलाइ पनि। बाई गाइस, यत्रो बेसी छ केलाउनु हो। So bye.